नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष न्यौपाने। कतिपय साथीहरूले मेरो सेयरको आइडी पासवर्ड बिर्सेर चाहिँ आइपिओ, एफपिओ अथवा मेरो सेयर खोल्न पाउनु भएको हुँदैन हैन। उहाँहरूले कसरी भर्ने अथवा पासवर्डलाई कसरी रिकभरी गर्ने र त्यसै गरी एउटा पिन पनि हुन्छ हैन, त्यो पिन कसरी निकाल्ने, त्यसै गरी आइपिओ कसरी भर्ने, यिन तीनवटा टपिकमा आज बेस्ट रहनेछौँ हैन। र त्यसको लागि चाहिँ हामीहरूले पहिला स्क्रिनमा जानुपर्ने हुन्छ। त्योभन्दा पहिला तपाईँहरूले आफ्नो डिपी कोड अथवा कुन क्यापिटलबाट कुन ब्याङ्कबाट तपाईँले मेरो सेयर खोल्नुभएको हो, डिम्याट खोल्नुभएको हो, त्यो चाहिँ तयारी पारेर राख्नुहोला। त्यसै गरी आफ्नो इमेल, आफ्नो फोन नम्बर र आफ्नो जन्ममितिलाई तयार पारेर राख्नुहोला। र आउनुहोस् लागौँ स्क्रिनतर्फ है त। म मोबाइलबाट छु। तपाईँ सुरुमा आफ्नो क्रोम ब्राउजरमा जानुहोस् हैन। क्रोम ब्राउजरमा जानुहुन्छ भने यस्तो इन्टरफेस पाउनुहुन्छ। त्यसै गरी क्रोम ब्राउजरमा गएर यस्तो इन्टरफेस पाइसके पछाडि यहाँ टाइप गर्नुहोस् मेरो सेयर भनेर, यस्तो इन्टरफेस पाउनुहुन्छ हैन। त्यसै गरी तलपट्टि यहाँ लेखेको छ फर्गेट your password भनेर, यो फर्गेट your पासवर्डमा जानुहोस् हैन। त्यसै गरी यहाँ आफ्नो डिपीलाई हानिदिन सक्नुहुन्छ। तपाईँले कुनबाट खोल्नु भएको हो हैन, त्यसअनुसार नै तपाईँले पनि त्यही हाल्नुहोला, जेबाट खोल्नु भएको हो त्यसको चाहिँ। जस्तै मैले नबिलबाट खोलेको थिएँ, त्यसले गर्दा मैले अहिले नबिललाई चुज गरेँ, नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ भनेर। र युजर नेम भनेको छ, तपाईँले युजर नेम चाहिँ डिम्याटको चाहिँ अन्तिम 8 अङ्कको चाहिँ अङ्कलाई हान्नु होला। त्यहाँ तपाईँलाई आइडी पासवर्ड पठाउने बेलामा पनि पठाइदिएको हुन्छ युजर नेम भनेर, त्यसलाई चाहिँ तपाईँले यहाँ हानिदिनु होला। त्यसै गरी इमेल भनेको छ, तपाईँले आफ्नो इमेललाई पनि यहाँ हानिदिनु पर्ने हुन्छ हैन। तपाईँको इमेल एड्रेस के हो त्यो चाहिँ तपाईँले यहाँ मेन्सन गरिदिनुहोस्। त्यसै गरी डेट अफ बर्थ भनेको छ, तपाईँ जन्मेको जन्ममिति कति हो त्यसलाई यहाँ हानिदिनुहोस् हैन। तपाईँले आफू जन्मेको जन्ममितिलाई चाहिँ यहाँ कसरी मेन्सन गरिदिनुहोस् भन्दा नागरिकताको पछाडिपट्टि पनि हुन्छ र तपाईँले आफ्नो यहाँ हाल्नुपर्ने चाहिँ इङ्ग्लिसमा हो हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले जस्तै कुन मन्थमा जन्मिनु भएको, यहाँ पहिला मन्थ अनि डे त्यसै गरी इयर भनेर मागेको छ हैन। तपाईँको जस्तै मैले यहाँ मन्थ चुज गरिदिन्छु, त्यसै गरी डे पनि चुज गरिदिन्छु। जस्तो छ त्यस्तै गरेर नै हानिदिनु होला हैन। यसरी हानिदिनुहोस् र यसलाई सेन्ड गरिदिनुहोस्। प्रोसेसिङमा छ, यहाँ तल्लोपट्टि लेख्यो new password has been sent your email भनेको छ। तपाईँको इमेलमा चाहिँ यसले मेल पठाउँछ है त। तपाईँले आफ्नो इमेल पनि चेक गरिहाल्नुहोस्। तपाईँको मेलमा आइडी पासवर्डलाई पठाइसकेको छ हैन। अब त्यो आइडी पासवर्डलाई कसरी हाल्ने भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले यही ठाउँमा आएर फेरि तपाईँले यहाँ आफ्नो डिपी चुज गरिदिनुहोस् हैन। जस्तै मैले नबिल ब्याङ्कको 10,400 हो, त्यसले गर्दा मैले 10,400 हानेर चुज गरेँ। तपाईँले नबिल इन्भेस्टमेन्ट भनेर हान्नुभयो भन्दा पनि हुन्छ हैन। युजर नेममा अघिको जुन आइडी थियो त्यही नै हान्नु होला, यसरी हालिदिनुहोस्। र पासवर्ड तपाईँलाई त्यहाँ पासवर्ड पठाइदिएको छ एउटा, स्मल छ भने स्मल, क्यापिटल छ भने क्यापिटललाई टाइप गरिदिनुहोस् र तल्लोपट्टि गएर लगइन गरिदिनुहोस्। तपाईँको यो पुरानो पासवर्ड चाहिँ यहाँ उ भएको छ। अब तपाईँले यो पुरानो पासवर्ड ओल्ड पासवर्डमा तपाईँलाई जुन पठाएको छ त्यसलाई फेरि यहाँ लेखेर हालिदिनुहोस्। भर्खर तपाईँलाई जुन इमेलमा एउटा पासवर्ड आएको थियो त्यो पासवर्ड अघि हानेर चाहिँ हामीहरूले खोलिसक्यौँ हैन, र त्यही पासवर्ड ओल्ड पासवर्डको ठाउँमा चाहिँ हानिदिनुहोस्। आफ्नो नयाँ पासवर्डलाई यहाँ मेन्सन गरिदिनुहोस्, के पासवर्ड राख्ने हो नभुल्ने गरेर स्ट्रङ पासवर्ड, आफ्नो नाम बाहेक अरू केही राख्नु होला, एट the rate hash अथवा कुनै पनि सिम्बललाई युज गर्नुहोस् र अङ्क पनि युज गर्नुहोस्, स्ट्रङ पासवर्ड बनाउनुहोस्। हानिसके पछाडि यसरी तल गएर चेन्ज पासवर्डमा चेन्ज पासवर्ड गरिदिनुहोस्। तपाईँको पासवर्ड चेन्ज भइसक्यो, तपाईँ नयाँ पासवर्ड पाइ नै सक्नुभएको छ हैन। र अब फेरि यो आइडीलाई नयाँ पासवर्ड हानेर लगइन गरिदिने हो यहाँ हैन। जस्तै त्यो नबिल भनेर नबिल इन्भेस्टमेन्टको नबिल भनेर हानिदिएँ मैले, 10,400 हो। युजर नेममा अघि हामीले हानि नै सकेका छौँ, त्यसैलाई फेरि हानिदिनुहोस् यसरी। र पासवर्ड हामीले नयाँ क्रिएट गरेका छौँ, त्यो नयाँ पासवर्डलाई फेरि यहाँ हानिदिनुहोस्।
र लगइन गरिदिनुहोस्। र तपाईँले नयाँ पिन, अब तपाईँले पिन पनि राख्नुपर्ने हुन्छ हैन, यहाँ 4 डिजिटको पिन पनि राख्नुपर्ने हुन्छ। र मैले 4 डिजिटको पिन कति बेला काम लाग्छ भनेर भन्दा आइपिओ भर्दाखेरि त्यहाँ ट्रान्ज्याक्सन पिन भनेर माग्छ, त्यो ट्रान्ज्याक्सन पिन पनि तपाईँले नयाँ पिन चुज गरिदिनुहोस् यहाँ है त, यसरी नै चुज गरिदिनुहोस्। त्यसैलाई फेरि यहाँ हानिदिनुहोस् र प्रोसेस गरिदिनुहोस्। तपाईँको आइडी पासवर्ड क्रिएट भइसक्यो हैन। र फेरि तपाईँ यहाँ आउनुहोस्, नोबेल इन्भेस्टमेन्ट भनेरै हानिदिनुहोस्, 10,400 हामीलाई थाहै छ हैन। त्यसै गरी युजर नेम 8 अङ्कको हुन्छ, त्यसलाई पनि यहाँ हानिदिइहाल्नुहोस्। मैले सेभ गरेको छैन, त्यसैले गर्दाखेरि चाहिँ मैले बारम्बार हान्न परेको छ। एकचोटि सेभ गरिदिने हो भने सजिलो हुन्छ। यसलाई लगइन गरिदिनुहोस्। यहाँ प्रोसेसिङ भइरहेको छ, लगइन हुँदैछ, आइडी पासवर्ड यहाँ लगइन भइसक्यो, मैले पासवर्ड सेभ गरिनँ। र यताको 3 डटमा 3 लाइनमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस पाउनुहुन्छ। यहाँ तलपट्टि लेखेको छ माई आसवा। तपाईँको ब्याङ्कमा मिनिमम ब्यालेन्स बाहेक 1000 भन्दा माथि हुनुपर्ने हुन्छ। र यहाँ एउटा माइक्रो लाइफको चाहिँ आइपिओ पनि आएको छ। यसलाई आइपिओ भर्नको लागि एप्लाईमा क्लिक गरिदिनुहोस् र यस्तो इन्टरफेस पाउनुहुन्छ। र यसमा आएर आउनुहुन्छ भने यो ब्याङ्कमा जानुहोस् र नोबेल ब्याङ्कलाई चुज गरिदिनुहोस् होइन। र एकाउन्ट नम्बर यहाँ अटोमेटिक आएको हुन्छ, यो एकाउन्ट नम्बर हो, सेभिङ एकाउन्टको, ठिक छ। ब्रान्च लुम्बिनी ब्रान्च हो, कुनै पनि प्रब्लम भएन। कति कितालाई एप्लाई गर्ने हो अथवा आवेदन दिने हो, 10 किताको लागि भन्दा अहिले बढी आवेदन दिने ऊ छैन र 1000 रुपियाँ लाग्नेवाला छ। र सिआरएन नम्बर भनेको छ, तपाईँको सिआरएन नम्बर के हो त ब्याङ्कसँग कन्ट्याक्ट गर्नु होला। र नोबेल ब्याङ्कको प्राय गरेर एकाउन्ट नम्बरलाई नै सिआरएन नम्बर बनाइएको हुन्छ। एकाउन्ट नम्बर यहाँ माथिपट्टि छ, त्यो नम्बरलाई चाहिँ तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। सिआरएन नम्बरमा एकाउन्ट नम्बर नै हुन्छ है त नोबेल ब्याङ्कको चाहिँ, तर अन्य अरू ब्याङ्कको नहुन पनि सक्छ। यसरी हान्नुभयो र यहाँ राइट लगाइदिनुहोस् र प्रोसेस गरिदिनुहोस्। र 4 डिजिटको पिन छ, अघि हामीले 4 डिजिटको पिन पनि बनाएका छौँ, त्यो पिनलाई यहाँ मेन्सन गरिदिनुहोस् र एप्लाई गरिदिनुहोस्। र यहाँ हेर्नुहोस्, share has been applied successful भनेको छ, हाम्रो आइपिओ एप्लाई भएको छ। हामीसँग पासवर्ड पनि थिएन, पासवर्ड पनि बनायौँ, ट्रान्ज्याक्सन पिन पनि बनायौँ र आज आइपिओ पनि भरेका छौँ एउटै भिडियोमा है त। तपाईँहरूले पनि यसरी नै भर्नु होला, केही बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।